के सर,
ए अँ ल।
अघिदेखि हेरेको हेरेको छ।
ए
घारी, यो घारीलाई चाहिँ अलिकति सफा गरौँ भनेर यहाँ बिमारीहरू आउँदा पनि तपाईँको मच्छर लाग्ने, डेङ्गुको डर मेन भनेको समस्या त्यो भएर चाहिँ हामीले आज चाहिँ यो अभियान गरेको।
ए
ऊ चाइला भन्छ उसलाई।
ल, उहाँ चाहिँ पन्जा बिना नै काम गरिराख्नु भएको छ। सायद पन्जा नहो भएर पनि होला यो नालीभित्रको माटोहरू, यो नालीभित्रको विभिन्न खालका मैलाहरू आफ्नै हातले निकाल्ने काम गरिराख्नु भएको छ। सम्पूर्ण दर्शक महानुभावहरू, बिहानै नमस्कार गर्न चाहन्छु। यतिखेर म धरान 11 सङ्घर्ष चोकमा आइपुगेको छु। यो आधारभूत स्वास्थ्य चौकी सेवा केन्द्र पनि यहाँ देखिरहेका छौँ। आज विशेष गरी माननीय हर्क साम्पाङले सुरु गर्नुभएको यो अभियान धरानमा 4-5 वर्ष अगाडिबाट सुरु गर्नुभएको अभियान आज निरन्तर रूपमा चलिरहेको छ र आज बिहिबार, हरेक बिहिबार बिहान सरसफाइ गर्ने काम हुन्छ। त्यसैले आज पनि यहाँ अभियन्ताहरूले सफा गर्ने काम गरिराख्नु भएको छ। यो सडक, नाली, घारीहरूलाई चाहिँ सफा गर्ने काम गर्नुहुन्छ। त्यसैले आज पनि एवं प्रकारले यहाँ यो आधारभूत स्वास्थ्य सेवा केन्द्र धरान 11 गैरी गाउँमा सफा गर्ने काम गरिराख्नु भएको छ। यस्तै यस्तै अपडेटहरू म सधैँभरि दिने गरिरहेको छु। अभियन्ताहरूले चलाएको अभियानले राम्रो काम भएको हुनाले, गरेको हुनाले म धेरै मात्रामा अपडेट गर्ने गरेको छु। एवं प्रकारले आज पनि यहाँ म आइपुगेको छु र यहाँ नाली पनि सफा गर्ने काम गरिराख्नु भएको छ। यो रुखको हाँगाहरू, बाटोमा परेको रुखको हाँगाहरू पनि छास्ने काम गरिराख्नु भएको छ। यहाँनिर एकजना निरन्तर रूपमा खट्नुहुने अभियन्ता हुनुहुन्छ। लु नमस्कार आमा, हजुर के टिप्दै हुनुहुन्छ?
नमस्कार। ए प्लास्टिकहरू झोलाहरू यहाँ झार फाल्छ, यो फाल्छ गरेको नि, ऊ गरेको
भगेराले चारो टिपे जस्तो। यो त घारी घारी रहेछ त, अब कसरी सफा गर्नुहुन्छ?
गाडी नि। स्वास्थ्य चौकी त त्यस्तो रहेछ, हेर्नै डह्रो, ऊ भित्र मात्रै राम्रो पार्दो रहेछ नि। अनि स्वास्थ्य चौकी अनि के गर्नु ए
ओहो, त्यहाँ त योहरू होला नि त, काटीहरू, सिसाहरू होला।
होला नि। ऊ भाइले हेर्नु न, उहाँ खिच्नु त कस्तो राम्रो गर्नुहुँदैछ।
ओहो
त्यस्तो मान्छे त यहाँ हाम्रोमा त छैन त।
ओहो, लु घारीभित्रमा रहेछ त, पुरै नालीभित्र।
नालीभित्र हेर्नु त, कि त्यस्तो बनाएर गयो, यस्तो हुनुपर्छ नि मान्छे।
लु पन्जा चाहियो उहाँलाई त।
उहाँलाई पन्जा चाहिन्छ के?
यसरी त उसले घोच्छ, केले?
हेर्नु न यो भाइले सिसा हुन्छ होला,
सिसा होला दाइ, सिसाले घोच्दैन?
घोच्दैन, घोचेको छैन अहिलेसम्म।
घोचिहाल्यो भने त सकिएको नि त।
यसो हल्का गर्नुहुन्छ होला।
यो बेल्चाहरूले गर्नु, बेल्चाले गर्नु, बेल्चाले।
खोइ मलाई थाहा थिएन, हतियार थिएन, अहिले अरुण गोपालले थाहा दिएर लागेको।
ए अरुण सरले
अहिले लाग्यो। हेर्नु त कति
घर चाहिँ कहाँनिर तपाईँको?
मेरो पारी
पारी।
पारी यहाँ आउनु भयो हेर्नु। यहाँ
एहे, यसरी त घोच्छ नि त काटीले।
यस्तो यस्तो फोहोर मैला कति छ।
स्थानीयहरू वास्ता छैन उहाँले, हेर्नु त।
अब मान्छे बन्दी छाडा फटा हुनु भएन, बन्दा
फटा भन्नु भएन।
भएन।
लु यसरी त घोच्छ होला त। ल है, यस्तो छ।
त्यो अरुण गोटालाई बोला, यतै गोटा छ यतै।
अरुण सरले बोलाउनु भयो तपाईँलाई?
उहाँले बोलाउनु भएको
ल
बेलुका पनि चाहियो।
बेल्चा चाहिने रहेछ नि त। आहा, यो नालीभित्र लु घारी भइसकेको रहेछ यो।
कस्तो सफा हुन्छ यस्तो गर्दा।
यस्तो भएपछि नाली पनि थुनिन्छ नि त, होइन?
त ठाउँमै पानी खुल्ला जान्छ। यस्तो क्या काम भनेको नेपालमा।
ल यसरी सफा गरिराख्नु भएको छ नाली पनि। ओहो, ल घोच्छ है, सिसाले घोच्छ, सिसाले।
डराएर घिनाएर अब चाहिँ हुँदैन बन्दा।
नालीमा छिरेर श्रमदाताहरूले आफ्नो ठाउँलाई यसरी सफा गरिराख्नु भएको छ। हाम्रो धरान राम्रो धरान, सफा धरान बनाउनको लागि निरन्तर रूपमा खटिराख्नु भएको छ।
सघाइदिनु भयो तपाईँले पनि।
के गर्ने त हौ, आएपछि गर्नु पर्यो नि त।
कस्तो साइलालाई बिचरा ऊ साइला भन्छ उसलाई।
यिनीहरू चाहिँ बोरामा हाल्ने होला। यो चाहिँ
ल, उहाँ चाहिँ पन्जा बिना नै काम गरिराख्नु भएको छ। सायद पन्जा नहो भएर पनि होला यो नालीभित्रको माटोहरू, यो नालीभित्रको विभिन्न खालका मैलाहरू आफ्नै हातले निकाल्ने काम गरिराख्नु भएको छ। गाह्रो गाह्रो रहेछ होइन हजुर?
गाह्रो गाह्रै छ हौ। यो अलि यस्तो भएर
भरिसकेछ है। ओहो, यो खालि नगरपालिकाको बाटो हेरेर होइन सफा गर्दैन, सबै स्थानीयहरू मिलेर गरियो भने त
सुगर
हाम्रै ठाउँ है।
अहिले पन्जा चाहिँ लाउनुपर्छ। अब के कस्तो छ
पन्जा बिना त हुँदैन होला, तर पन्जै छैन जस्तो छ। अध्यक्षज्यू, पन्जा सकिएको हो? उहाँ दाजु त अनि पन्जै बिना।
यहाँ बाजेलाई दिनु त गोपाललाई। होइन बेल्ट त अब यो निक्लिगयो। अन्त अलि होइन एकछिन पन्जा आउँदैछ म। तपाईँको पन्जा लाउनुहोस्।
फेरि उहाँ मजाले पाखामा गरिराख्नुहुन्छ कि हातले चाहिँ जोगाउनु पनि हुन्छ क्या, कति अलिक उ गर्दाखेरि अलिक हल्का गर्नुहुन्छ। उहाँ हामी जस्तो पनि होइन हुन त, तर
हामी जस्तो पनि होइन, बुढापाका मान्छे हो।
पर्दैन त्यत्रो गरिसक्यो,
बाकुलो खालको छैन बाकुलो। ओहो,
पन्जा लाउँदा लाउँदै छाड्दैन,
फाटिहाल्छ त्यो
किन भन्दा पानी छ नि त, पानीमा
यो त यो पातलो खालको हो यो।
त्यो त बाहिर प्लास्टिक टिप्ने मात्रै।
त्यो त ऊ यसो बसेर गर्ने मात्रै हो।
प्लास्टिकहरू टिप्दा चाहिँ।
ल, आज त भारी पुग्ने गरी पो होइन।
हजुर
यो विशेष गरी स्वास्थ्य चौकीमा आज यस्तो घारी घारी देखियो, कस्तो लाग्छ हजुर यो के हो होइन?
हजुर,
अझै आफैमा पनि स्वास्थ्य चौकी,
अब यो खास भनौँ भने तपाईँ हामी हजुर गर्ने ठाउँ अनि वडाले हेर्नुपर्ने ठाउँ हो खास जिम्मेवारी भनेको।
बिरामीलाई उपचार दिने ठाउँ, औषधि दिने ठाउँ, घारी घारी देखियो आज।
हजुर, घारी, यो घारीलाई चाहिँ अलिकति सफा गरौँ भनेर यहाँ बिमारीहरू आउँदा पनि तपाईँको मच्छर लाग्ने, डेङ्गुको डर मेन भनेको समस्या त्यो भएर चाहिँ हामीले आज चाहिँ यो अभियान गरेको।
ए, भनेपछि आज क्लिन गर्नुहुन्छ, सफा गर्नुहुन्छ आज पुरै।
हजुर हजुर, एकदम।
ल, यो गैरी टोल, गैरी गाउँमा धराने घारा स्वास्थ्य चौकी यहाँ छ। तर यो स्वास्थ्य चौकीमा एकदमै घारी घारी रहेको छ। यो अलिकति भित्र औषधि बाँड्ने, बाहिर भने जङ्गल रहेको छ, घारी रहेको छ। यसलाई सफा गर्नुपर्ने देखिएको कारणले अभियन्ताहरूले सफा गरिराख्नु भएको छ। भगेराले चारो टिपे झैँ उहाँहरूले यो मैला फोहोरहरू टिपिराख्नु भएको छ।
ए फेरि फुलहरू त अनि यो त बाहिरै आएको हात लाग्यो कि त सकिहाल्यो है।
त्यो खान्छ होइन, बाख्राले खान्छ। दाजु त्यो नफाल्नु, त्यही राख्नु न, बाख्रा खान्छ त्यो राख्नु। यहीँ राखिदिनु, हामी लिएर जान्छौँ। त्यो तल बाख्रा।
ल, हेर्दा हेर्दै सफा भइसकेको छ, सफा गर्ने काम भइरहेको छ। निकै राम्रो भइसकेको छ अघिभन्दा। यो घारी घारी थियो, सर्पहरूले पनि डस्ने सम्भावना हुन्छ यहाँ। तर आज सफा गरिसकेपछि यहाँ बिरामीहरू ल्याउने, औषधिहरू बाँड्ने ठाउँ, उपचार गर्ने ठाउँ यो आधारभूत स्वास्थ्य सेवा केन्द्र को भवन अगाडि यसरी श्रमदाताहरूले सफा गर्ने काम गरिराख्नु भएको छ। धरान 11का वडा अध्यक्षज्यू हुनुहुन्छ। लो हजुर नमस्कार। आज त निकै घारी घारी देखियो त यो आधारभूत स्वास्थ्य चौकी केन्द्रमा चाहिँ।
स्वास्थ्य चौकी चाहिँ हामीले यसो वडाले हेऱ्यौँ र आइतबार गर्ने भनेको थियौँ। नगर अध्यक्षज्यूले चाहिँ होइन, हाम्रो पनि नगरको कार्यक्रम एकै ठाउँ मिसाएर गरौँ न त भनेर चाहिँ नगरको उहाँहरू आइदिनु भएर हामी पनि आइतबार अहिले गर्दैछौँ। किनभने हामीले चाहिँ अस्ति नै यहाँ पुरै तपाईँको म आएर हेरेर यो चाहिँ अस्वस्थ देखेँ कि स्वास्थ्य चौकी नै अस्वस्थ देखेँ।
हो हो
जताततै तपाईँको डेङ्गुको यो महामारीमा होइन झार जङ्गल बढेको अहिले कस्तो थियो तपाईँले देखिहाल्नुभयो।
हो। अहिले त धेरै राम्रो भइसक्यो होइन अघिभन्दा?
अनि तपाईँको झार जङ्गल बढेको, जताततै मैला फालेको, अनि त्यसले गर्दाखेरि यो नै अस्वस्थ देखेर ल यसपालि चाहिँ आइतबार हाम्रो हप्तै पछि गर्ने कार्यक्रममा चाहिँ यहाँ गर्नुपर्छ भनेर राखेको थिएँ। र आज हामीले बिहिबार नै नगरको तर्फबाट बिहिबार नै गर्दैछौँ।
ए अनि धेरैजसो नेपालमा सरकारी भवनहरू चाहिँ होइन व्यवहारिक अवस्थाको देखिन्छ क्या, जस्तै आज घारी घारी छ होइन यो स्वास्थ्य चौकी, किन यस्तो हुन्छ होला जस्तो लाग्छ हजुर?
हजुर, यो हुनको कारण चाहिँ यसको नेतृत्वमा रहने व्यक्तिहरूको कमजोरी हो होइन। जस्तो तपाईँको अनुगमन हुनु पऱ्यो नि, जस्तो यो स्वास्थ्य चौकी तपाईँको एउटा 11 नम्बर वार्डको स्वास्थ्य चौकी होइन, यहाँ चाहिँ तपाईँको आधारभूत सेवाहरू चाहिँ यहाँ लिने हो। यहाँ अब तपाईँको सिटामोल पनि कोही कोही बेला त पाइँदैन, खालि त्यो हामीले प्रेसर नाप्ने मात्रै हो, भित्र केही छैन।
पाइँदैन है।
बाहिरबाट स्वास्थ्य चौकी देखिन्छ, ऊ आफै अस्वस्थ छ।
ए
र त्यसले गर्दाखेरि यसको नेतृत्व पङ्क्तिले चाहिँ तपाईँको उहाँले तपाईँको यो चाहिँ स्वास्थ्य महाशाखा धरानमा चाहिँ गएर पहल गर्ने हो वडाले होइन, भएन भने जिल्लामा पनि जाने हो, यहाँ भएन भने जिल्लामा पनि जाने हो। गएर तपाईँको डेलिगेसन जस्तो गएर यहाँको चाहिँ सबै कुरो वस्तुस्थिति बुझाएर यहाँको चाहिँ तपाईँको चाहिँ अब हामीसँग चाहिँ यहाँ नगरको त्यो यो के अरे कुचिकारहरू हुनुहुन्छ होइन सरसफाइमा, हो उहाँहरूलाई चाहिँ समय समयमा ल्याएर ड्रेनहरू सफा गर्ने। किन स्वास्थ्य चौकी भनेपछि त सफा हराभरा हुनु पऱ्यो नि त होइन।
हो हो
यो स्वास्थ्य चौकी नै अस्वस्थ भएपछि त मान्छे अनि कहाँ जाने त होइन।
हो। जहाँ बिरामीलाई उपचार गरिन्छ, जहाँ औषधि बाँडिन्छ त्यहाँ चाहिँ
हजुर हजुर, अब यहाँनिर एउटा काम गर्नु आयो, यहाँ तपाईँको डेङ्गुले टोकेर डेङ्गुको चाहिँ फेरि रोग लिएर जाने खालको अवस्था, हजुर रोग लिएर जानु पर्यो।
यहीँदेखि होइन औषधि लिएर जानुपर्ने, उपचार भएर जानुपर्ने, रोग लिएर जानुपर्छ।
त्यस्तो अवस्थामा अब बिचरा दुई चारजना कर्मचारीहरू हुनुहुन्छ, उहाँ कर्मचारीहरूले बोलेका कुराहरू सुनवाई हुँदैन होला होइन। त्यसले गर्दाखेरि नेतृत्व पङ्क्ति नै कमजोर भएपछि यो स्वास्थ्य चौकीमा छड्के पनि आउनुपर्छ नि होइन, छड्के स्थानीय सरकार छड्के पनि आउनु पऱ्यो नि।
स्थानीय सरकार।
भएन तपाईँको नगरमा गएर तपाईँको चाहिँ स्वास्थ्य महाशाखामा थर्काउनु सक्नु पऱ्यो होइन, कि स्वास्थ्य महाशाखाले तपाईँको चाहिँ यो एउटा भवन बनाएर त्यतिकै छोड्ने त होइन होला होइन। यहाँ त हामीले त साधारण तपाईँको उपचारहरू त यहीँ लिने हो होइन। अब तपाईँको प्रेसर नाप्छ, प्रेसरको दबाई पाउन त भन्दाखेरि प्रेसर दबाई हुँदैन।
त्यो पनि हुँदैन।
मैले म आफै पनि यहाँनिर परेको छु। तपाईँको यो तपाईँको के भन्छ त्यो हाम्रो चाहिँ महिलाहरूले खाने होइन, त्यो गर्भवती हुँदाखेरि खाने त्यो हुँदो रहेछ, त्यो ल्याउन लिनको लागि यहाँ आएको मैले देखेको, आउँदाखेरि त्यो उयो नै छैन,
सिटामोल जीवनजल धरी पाइन्न है।
त्यस्तो अवस्था छ होइन। भनेपछि हामी यो सुगम, अहिले त हामी सुगमै भनौँ, यहाँ धरान नगरपालिकाको 11 नम्बर वार्ड यो अलिकति परभन्दा अलिकति दुर्गमै हो होइन, र पनि यो पहाडी इलाकातिर हेर्दाखेरि सुगम नै हो। किनभने विष्णु पादुकाको हेर्नु त माथिबाट स्वास्थ्य उपचार गर्नको लागि भन्ज्याङ झर्नुपर्छ होइन।
सुगम नै हो। सर्दो पारी चाहिँ होइन, सर्दो पारी।
भनेपछि यति टाढो झर्दाखेरि झरेर पनि उनीहरूले स्वास्थ्य राम्रो चाहिँ उपचार पाउँदैन। त्यही कारण यहाँ यस्तो छ भने त्यहाँ चाहिँ कस्तो होला होइन। त्यसले गर्दाखेरि मान्छेलाई पहिला स्वास्थ्य रहन, बाँच्न होइन, खाना लाउन, बाँच्न होइन, स्वास्थ्य शिक्षा, यही आधारभूत कुराहरू चाहिँ सरकारले दिनुपर्ने हो होइन। यही कुरामा चाहिँ सरकारको हेलचेक्राइ छ भने मान्छे कसरी स्वस्थ रहन्छ होइन। अब अहिले तपाईँको हामी घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगारको कुराहरू गरिरहेछौँ। अहिले मात्रै होइन, हिजो हामी कम्युनिस्ट हुँदादेखिको हामी जब कि स्कुलिङ नै त्यो पाएर आएको होइन, घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगार भन्ने। अब अहिले तपाईँको त्यो सबै कुनै पनि त उठाएको कुराहरू कुनै पनि लागु भयो जस्तो मलाई लाग्दैन। न स्वास्थ्यपट्टि ध्यान छ होइन, मान्छेलाई केही नभए पनि स्वास्थ्य रहनको लागि त रोगै नलाउनको लागि त पहिला उसलाई घाँस बाँसको त चाहियो होला होइन। यहाँ त बाँस पनि उठाउने घाँस पनि छैन, यस्तो खालको चाहिँ यो देशको सरकारहरू बन्छ। यो देशको सरकारले ध्यान दिइरहेको छैन हिजोदेखिको। फेरि म अहिलेको सरकारभन्दा म हिजोदेखिको कुरा गर्छु। खालि भोट ब्याङ्कको रूपमा यहाँबाट चाहिँ भोट लिएर जाने, फर्केर नआउने, यही कारणहरूले गर्दाखेरि पनि यो विभिन्न चाहिँ तपाईँको चाहिँ हाम्रो कार्यालयहरू यस्तो गतिमा रहेको छ।
तपाईँ त एउटा अगुवा श्रमदाता भएको हिसाबले होइन, भर्खरै मात्रै सुनसरीमा गोली चल्यो, युवाहरू ढलेको ढलेकै छन्, धार्मिक द्वन्द्व भइरहेको छ, यसलाई कसरी हेरिराख्नु भएको छ?
यो त अब हेर्नुहोस्, यो अब एउटा चाहिँ यो तपाईँको राष्ट्रकै एउटा राष्ट्रले नै चिन्ता चाहिँ लिइरहेको कुरा हो, यो राष्ट्रिय स्तरको कुरा हो होइन। अब त्यहाँ के भइरहेछ त्यस्तो नहुनु पर्ने हो। एउटा तपाईँको अस्ति मैले तपाईँको यो एउटा कार्यक्रममा तल गएको थिएँ, माननीयज्यूको कार्यक्रममा। माननीयज्यूले बोल्दै हुनुहुन्थ्यो कि तपाईँको एउटा चाहिँ कस्तो बोल्दै हुनुहुन्थ्यो भने मलाई खुसी पनि लाग्यो कि एउटा तपाईँको त्यो मधेसमा होइन, जहाँ तपाईँको सोखाघारी हुन्छ होइन, लेखमा जहाँ तपाईँको चाहिँ धुप्पीहरू सल्लाहहरू हुन्छ होइन, तर त्यहाँ सल्लाह र धुप्पीलाई उहाँले चाहिँ त्यो अगाडि राखेर उहाँले एउटा त्यो वर्णन गर्नुभयो, मलाई खुसी लाग्यो क्या।
सल्लाह।
हो त्यस्तो चाहिँ हुनुपर्छ। जस्तो तपाईँको त्यो माटोमा आखिरी हुर्केको त सल्लाह पनि हुर्किरहेको, त्यति नै मजाले हुर्किरहेछ होइन, छेउमा अर्को सखुवा पनि हुर्किरहेछ, दुइटै कुरो हुर्किएको छ यहाँ हेर्नुहोस् होइन। यो माटोमा आखिरी हामी यसरी चाहिँ सबै कुरो हुँदो रहेछ नि त एकै ठाउँमा होइन, हामी एकै ठाउँ किन नहुने त भन्ने कुरो उहाँले चाहिँ त्यहाँ एउटा होइन, हामी एउटा मानव जाति, हामी सब एउटै ठाउँमा चाहिँ हामी मिलेर बस्न सक्ने रहेछौँ नि त होइन, सबैको उति नै उयो अधिकार हुने रहेछ नि त्यो माटोमा भन्ने कुरो उहाँले जुन कुराहरू चाहिँ दर्शाउनु खोज्नुभयो, मलाई खुसी लाग्यो। हो यो कुरो चाहिँ हुनुपर्ने हो होइन। एउटा अब त्यहाँनिर अब मुस्लिम हिन्दू भनेर चाहिँ त्यहाँ लडाइँ भइरहेछ, आखिरी त्यो मुस्लिमको घर दुई कदम परतिर होला, हिन्दूको घर दुई कदम परतिर, तर अचानक केही परिहाल्यो भने, मुस्लिमलाई परिहाल्यो भने उसले मुस्लिम समुदायतिर कुद्नुभन्दा नजिकै त उसले हिन्दू समुदाय घर छ नि त, उसले उसलाई सहयोग गर्ने भयो नि त। त्यही कारण सहयोग गरागर गरेर मानव जीवनलाई चाहिँ हामी अगाडि लैजाउँ न त, बढाउँ मानिस। अब हामी दुःखी भएर चाहिँ खाना लाउनको बस्नको टुङ्गो छैन, अनि हामी आफू आफू हिन्दू मुस्लिम भनेर लडाइँ गरेर चाहिँ यो न हिन्दूको तपाईँको उद्धार हुन्छ न तपाईँको मुस्लिमको उद्धार हुन्छ। त्यही कारण म चाहिँ उहाँहरूलाई के भन्छु भने यस्तो नगरौँ, यस्तो नगरौँ, मिलेर बसौँ। यो मिलेर बस्दाखेरि यही माटोमा चाहिँ तपाईँको सखुवा पनि हुँदो रहेछ त होइन, सखुवाको छेउमा एक हात परतिरपट्टि तपाईँको लेखमा हुने रुख पनि त हुँदो रहेछ होइन। त्यसले गर्दाखेरि त्यसलाई मिलाएर यसरी नै जो छ त्यसरी नै हामी सबै मिलौँ, सबै जात भात धर्म सबै एकै ठाउँ बसेर मिलेर चार जात 36 वर्णको फुलबारी भने जस्तो मिलेर बस्यौँ भने सुन्दर पनि देखिन्छ। एउटा फुल बगैँचामा तपाईँको खालि हामीले गुलाब मात्रै रोप्यौँ भने राम्रो देख्दैन। अब त्यहाँ सबै चमेली गुलाब सबै प्रकारका विभिन्न प्रकारका फुलहरू राख्यौँ भने तपाईँको एउटा सुन्दर देखिन्छ नि त। त्यही कारण यो यसरी बसेको एउटा सुन्दर चाहिँ देशलाई अब यहाँनिर चाहिँ बाहिरबाट खेल्ने चाहिँ खालि सरकारहरू बन्छ यहाँ होइन। अब यो चाहिँ बाहिरले अब के अरे को चलाएको सरकारहरू मात्रै देखिन्छ हिजोदेखि, आज पनि भन्दिनँ म, हिजोदेखि नै त्यस्तो देखिन्छ। त्यसले गर्दाखेरि त्यो चाहिँ तपाईँको यो देश यस्तो मिलेर बसेकोलाई चाहिँ तहस नहस पार्न आँट्यो। त्यो चाहिँ हामी अलिकति चलाक हुनुपर्छ। चलाक हुनको लागि चाहिँ एउटा हाम्रो श्रम अगुवा श्रमदाता मात्रै होइन, होइन, एउटा लिडर मात्रै होइन, जनता पनि चनाखो हुनुपर्छ।
हजुर।
हामीहरूलाई कसले युज गर्दैछ होइन, मुस्लिमलाई कसले युज गर्दैछ, हिन्दूलाई कसले युज गर्दैछ, राईलाई कसले युज गर्दैछ, लिम्बूलाई कसले युज गर्दैछ भन्ने कुराहरू हामीले बुझ्नुपर्छ होइन। यहाँनिर अब धरानमै तपाईँको चिन्डोको कुराहरू आयो होइन, त्यसले गर्दाखेरि आखिर त्यहाँ कसले गर्दैछ त भन्ने कुराहरू हामीले बुझ्न पर्ने हुन्छ।
त्यही त है, राई र लिम्बूको त्यहाँ झगडा होला जस्तो देखिन्छ, विवाद आइरा। हो।
यहाँ त तपाईँको एउटा नगरको एउटा त्यो कुर्सीमा बस्नको लागि होइन, त्यो उनीहरूको त्यो एउटा नगर कस्तो बनाउने भन्ने भिजन नभएको, तर कसरी जितेर जानुपर्ने मात्रै भिजन भएको व्यक्तिहरूले चाहिँ यो कुरालाई उठान गरेर उहाँहरू त्यो कुर्सीमा पुग्नको लागि यो प्रकारको तपाईँको धरानमा पनि खेल भइरहेछ। म आदरणीय हाम्रा चाहिँ लिम्बू समुदायहरूलाई पनि, म लिम्बूकै ज्वाइँ हो होइन, म राईकै नाति हो, त्यसले गर्दाखेरि म चाहिँ यो दुइटै समुदायहरूलाई होइन, राईका समुदायहरूलाई पनि म अनुरोध के गर्न चाहन्छु भने यसरी नगरौँ। जुन प्रकारले अहिले हामीलाई युज गरेको छ होइन, यो मैले धरानमा धेरैवटा हेरेको छु। मैले नेपाली काङ्ग्रेसभित्र पनि राई राईलाई बजाएर होइन, छेत्री बाहुन अगाडि आउने, नेवार अगाडि आउने होइन, यो खालको खेलहरू मैले देखेको छु। एमालेभित्र पनि म एमालेमा पनि तपाईँको हेर्नुहोस्, योभन्दा धेरै लामो समयमा काम गरेर मैले एमाले तपाईँको पञ्चायतकालमा तपाईँको कम्युनिस्ट भएर होइन, मार्क्सवादको सिद्धान्त मैले अध्ययन गरेर त्यहाँ पसेको मान्छे म पछि तपाईँको यो 46 पछाडि मैले छोडेको, किन मैले त्यहाँ देखेँ गुट, त्यो गुट देखेपछि जातीय गुट के गुट होइन, अब त्यस्तो देखेपछि मैले त्यहाँ पनि छोडेँ।
ए एमाले पार्टीमा।
र काङ्ग्रेसमा पनि मैले तपाईँको धेरै पछि म स्वतन्त्र चाहिँ 4-5 वर्ष स्वतन्त्र बसेपछि म काङ्ग्रेसमा छिरेँ। काङ्ग्रेसमा मलाई लग्यो साथीहरूले होइन, ल ठिकै छ नि त, एउटा होइन समाजवादपट्टि पनि यसो हेरिहेऱ्यौँ, साम्यवादी त हामीले गरिहाल्यौँ अध्ययन, हेरौँ न त भनेर त्यहाँ लाग्यो। त्यहाँ पनि त्यस्तै खालको देखेर मैले काङ्ग्रेसभित्र मैले धेरै साथीहरूलाई भने तपाईँहरूलाई जुधाउँदैछ है होइन, जस्तो तिलकजी अनि तपाईँको किशोर राई, उहाँहरूलाई जुधाउँदैछ दुईजनालाई राईहरूलाई, तपाईँहरू बास भने मैले किशोरजीलाई पनि होइन, आखिर त्यही भइरहेछ हेर्नु।
हो हो हो
नभए तपाईँको त्यो के अरे काङ्ग्रेसबाट चाहिँ उम्मेदवार उठ्दाखेरि कमसेकम तपाईँको गठबन्धनमा उठ्दाखेरि आफ्नो मत त त्यो 17-18 हजार त छँदैछ त होइन, 2000 बढी त ल्याउनु पर्ने हो नि त, किन ल्याएन त भन्दाखेरि काङ्ग्रेसकै मान्छेले दिँदैन।
छँदैछ।
त्यही कारण त्यो तपाईँको यसरी चाहिँ उचालेर टिकट दिएर फेरि हराएर मुनि पछार्ने चलनहरू यहाँ छ। र अहिलेको यसरी चाहिँ बुझेर अब उहाँहरूले चाहिँ यो ठाउँमा चाहिँ को पुग्ने त, अब हाम्रो स्वतन्त्र उम्मेदवारले जितेर गइसकेपछि अब हामी धेरै कमजोर भयौँ, अब त्यो कुर्सीमा पुग्नको लागि चाहिँ हामी के गर्ने त भनेर चाहिँ अहिले केही जातीय समुदायहरू पनि लागेर चाहिँ हाम्रो राई लिम्बू दाजुभाइहरूलाई चाहिँ अहिले यति मजाले मिलेर बसेको दाजुभाइ होइन, अब तपाईँको किरा के भन्छ यो याक्थुङ चुङलुङ भन्ने किराँत याक्थुङ चुङ सबै मिलेर चाहिँ उहाँहरू चाहिँ एउटा संस्था बनाएको व्यक्तिले एउटा दुईजना दुईपट्टिको मनलाई जोडेर एक ठाउँ बनाएर चाहिँ एउटा संस्थामा आबद्ध भएको जातीय साथीभाइहरूले चाहिँ अहिले कसले उल्काएर चाहिँ यहाँ गरेको छ त्यो कुरो चाहिँ बुझ्न जरुरी छ भन्छु म चाहिँ।
किराँत याक्थुम चुम्लुङ, किराँत र यायोखा। हुन्छ, हस् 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 हस्। उहाँ हुनुहुन्थ्यो धरान 11 का वडा अध्यक्ष अरुण कटुवाल, केही जानकारीहरू गराउनुभयो। ल, हामी यो धरान 11 को स्वास्थ्य आधारभूत चौकीमा छौँ। यसरी सफा गर्ने काम भइरहेको छ। यो हेर्दा हेर्दै धेरै क्लिन भइसकेको छ, धेरै सफा भइसकेको छ।
सहयोग गर्ने, हाम्रो अभियानलाई सहयोग गर्ने तपाईँ सम्पूर्ण नगरवासी श्रमदाताज्यूहरूलाई यहाँलाई हाम्रो अभियानको तर्फबाट यहाँहरूप्रति हार्दिक धन्यवाद भन्न चाहन्छौँ। हजुरहरूको अमूल्य समयलाई थाँती राखेर हाम्रो अभियानलाई सदा सिरोपर गरेर जीवन्त बचाउनको लागि तपाईँले हामीलाई साथ दिएको हामीले महसुस गरेका छौँ र अब आउने दिनमा हाम्रो थुप्रै यस्ता अभियानहरू चलिरहनेछ। त्यो अभियानमा तपाईँ नभए हाम्रो अभियान अधुरो अपुरो अधुरो अपुरो रहने यहाँलाई जानकारी गराउन चाहन्छु। यहाँले हामीले हरेक साह्रो गाह्रो अप्ठ्यारोमा हामीलाई सहयोग गरिरहनु भएको छ र हाम्रो माननीय श्री हर्कराज राई साम्पाङज्यूले हामीलाई थुप्रै अभियानहरू दिएर जानुभएको छ। ती अभियानहरूलाई जीवन्त राख्नको लागि म एक्लै, हामी संस्था एक्लैले सम्भव नरहेको कारणले गर्दाखेरि तपाईँ सम्पूर्ण व्यक्ति व्यक्तिबाट यी अभियानमा जोडिनुपर्छ भनेर, धरानलाई सुन्दर र सफा राख्नुपर्छ भनेर तपाईँहरूको हृदयबाटै जागेर अगाडि बढेको हामीलाई महसुस गरेका छौँ। त्यस कारणले गर्दाखेरि आज हामीलाई यो धरान 11 यो सङ्घर्ष चोक छेउमा यो 11 को स्वास्थ्य चौकी वरिपरि सफा गरेर हामीलाई साथ दिनुहुने तपाईँ सम्पूर्ण श्रमदातालाई धेरै धेरै धन्यवाद भन्दै आजको हाम्रो कार्यक्रम यही समापन भएको यहाँलाई जानकारी गराउँछु र एउटा फोटो खिचौँ। र भोलिको नोडक्स कार्यक्रम धरान बिचको भन्ज्याङमा माथि भन्ज्याङमा हुने पनि यहाँ सम्पूर्ण अभियन्ताज्यूहरूलाई यही मिडिया मार्फत म जानकारी गराउँदै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। हस्त, धन्यवाद।
ल, आजको सफा कार्यक्रम।
1 2 3 फोटो खिच्ने फ्री। तपाईँको भएन।